सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा, जे गर्दा पनि छेबी दाईले लुगा खोलिदिनुहुन्थ्यो, उहाँले लगाइदिनुहुन्थ्यो, किनभने मेरो हातमा पन्जा हुन्थ्यो।
कसैको हजुर।
मेरो सानो फेरि तपाईँलाई छ। अब तपाईँलाई यसपछि केही योजना नयाँ केही छ, के सोच्नु भएको छ?
त्यो त तपाईँहरू भन्नुहोस् न, मैले गर्न नसक्ने काम के रहेछ? मलाई स्पेसमा पठाउनुहोस्। पिक चढ्न, सगरमाथा चढ्न, ट्रेकिङ जान मात्रै होइन, सबै कुराको लागि नेपाल चाहिँ एलजिबिटिआई कम्युनिटीको लागि एकदमै ओपनली र सपोर्टिभ छ भनेर उहाँहरूले पनि भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को हजुरले भन्नुभएको थियो, ए चिठीको कुरा थियो है, फर्स्ट चिठी परिवारले कहिले थाहा पाएँ? म चढेर जब झरेँ, तल आएँ, अनि मैले मेरो छोरीलाई फोन गरेँ, दिदीको छोरी, मेरो चाहिँ छोरी हुनुहुन्न है, I'm not married. So दिदीको छोरीलाई फोन गरेँ एन्ड भने मैले सक्सेसफुल्ली सगरमाथा चढेर तल झरेँ, अब घरमा भनिदेऊ, हजुर मम्मीलाई पनि भनिदेऊ, आमाहरूलाई पनि भनिदेऊ भने त्यति हो। 23, 24को मर्निङमा हो मैले फोन गरेको, 23 4 भनेको चाहिँ मेको है, अस्ति भर्खरै। अनि उसले हुन्छ भन्यो, फोन राख्यो, रुए जस्तो लागेको थियो छोरी, I don't know, म धेर बोलिनँ, उतातिर अब नेटवर्क टिप्दैन होइन। एन्ड then म यहाँ आएँ, काठमाडौँ आएँ, अनि काठमाडौँ आएर भिडियो कल गर्दाखेरि मलाई मेरो ठुलो दिदीले चाहिँ कराउनु भयो, त्यसरी नभनी नजाऊ, तिमी जहिले पनि नभनिकन काम गर्न जान्छ कता कता होइन, अनि भरे केही भइहाल्यो भने हामीलाई कति दुःख लाग्छ भनेर रुनु भएको थियो दिदीहरू, जेठी र माइली दिदी नै, मेरो ग्रुप कल छ त्यहाँ। अनि मैले भने होइन म सक्छु भनेर गएको थिएँ। अनि एक ठाउँमा चाहिँ लागेको थियो मर्छु होला भनेर, तर मरिन आएँ त भनेर जिस्किएँ। अनि तर पनि दिदीले चाहिँ यसरी नजाऊ, यो राम्रो होइन, भोलि केही भइहाल्यो भने हामीलाई कसरी, कसले थाहा दिन्छ, हामीले कसरी थाहा पाउने तिमीलाई केही भइहाल्यो भने, तिमी प्लेनमा हिँडेको हिँडे गर्छ, घरि यहाँ सुटिङ भन्छ, घरि त्यहाँ प्रोग्रामको लागि भन्छ, यसरी नजाऊ भनेर चाहिँ कराउनु पनि भयो, रुनु पनि भयो, अनि खुसी पनि हुनुभयो। मेरो भिनाजुहरू त प्राउड ममा पहिल्यैदेखि, किनभने मेरो कम्युनिटीको धेरैलाई चिन्नुहुन्छ मेरो भेनाहरूले, साली भन्नुहुन्छ। मेरो भेना जति प्राउड हुन्थ्यो, मेरो भेनाहरू दुइटै भेना मबाट त्योभन्दा प्राउड हुनुभयो झन् धेरै। अनि मम्मीको त कुरै नगरौँ, मैले फोन गरेको थिएँ, रुनुभयो। एन्ड then मैले अहिलेसम्म फोन गरेको छुइनँ, I think next week भेट्न जान्छु अनि उहाँलाई सरप्राइज गर्छु, त्यही हो मम्मीको कुरा चाहिँ। अनि तपाईँले मेकअप आर्टिस्ट बन्दा बन्दै कसरी हिमाल चढ्ने सोख आयो भन्नुभयो। मैले 2010मै सोचेको थिएँ कि जब म दुबईमा एज अ हाउसमेट काम गरिरहेको थिएँ त्यतिखेरै सोचेको थिएँ कि म त्यहाँ हुँदाखेरि ठ्याक्क न्युज आएको थियो कि एकजनाले चाहिँ वर्ल्ड रेकर्ड राख्यो ह्यान त्यान भनेर कि, त्यतिखेर I think नेपालकै कोही हुनुहुन्थ्यो कि, मैले नाम बिर्सेँ अहिले ठ्याक्कै होइन, उहाँको न्युजहरू पढेँ एन्ड then हेरेँ फेसबुकमा, अनि then म पनि गर्छु भनेर सोच्या मात्रै थिएँ त्यतिखेर। एन्ड then बिर्सेँ कि नेपाल आएपछि 15मा फर्केर आएँ, बिर्सेँ। एन्ड then 2019 हामी पोखराको इभेन्टमा गएको, यहाँ त्यहाँनिरबाट चाहिँ मलाई हिट भएको कि हाम्रो कम्युनिटीले नाच्ने गाउने काम गर्नुपर्छ, हाम्रो कम्युनिटीले चाहिँ स्कुलहरूमा गएर डान्स टिचर भएर मात्रै काम गरेको राम्रो भन्ने जब मैले एउटा प्रतिक्रिया पाएँ नि, त्यसपछि चाहिँ मेरो दिमागमा बसेर हिट भयो कि मैले चाहिँ भनेको थिएँ कुनै ट्रेकिङ कम्पनी थियो, उहाँहरूलाई हाम्रो कम्युनिटीलाई पनि ट्रेनिङ उपलब्ध गराइदिनुहोस् न, हाम्रो कम्युनिटीले पनि यो क्षेत्रमा आउँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यो आएको त्यहीँदेखि हो मेरो दिमागमा त्यो पसेको, म गरेर देखाउँछु भन्ने। अनि त्यसरी नै गएको, मेरो समुदायले पनि गर्न सक्छ र हामी अब्बल छौँ भनेर त्यसरी नै आएको हो यो चाहिँ मेरो दिमागमा।
Thank you. अर्को पनि एड गरौँ न, यहाँनिर माथि टोइलेटको नि समस्या हुन्छन् भन्छन् होइन, त्यो एक्सपिरियन्स सुनाउन कसैले।
सो छेबी दाई कहाँ हुनुहुन्छ? I think आउनु न छेबी दाई, लजाउनुहुन्छ बा, पछाडि बस्नुहुन्छ मेरो शेर्पा जो हुनुहुन्छ है। म उहाँलाई शेर्पा भन्दा पनि मेरो गार्जेन, मेरो बुवा जस्तै नै मान्छु। तपाईँले टोइलेटको कुरा गर्नुभयो, हामीले यहीँ पनि कति धेरै टोइलेटको कुरा गरिरहेको छौँ नि त हाम्रो समुदायको लागि होइन। यहाँ चाहिँ हामीलाई हेर्ने नजरले गरेर हामीले त्यो भनिरहेको के, तपाईँ जब माउन्टेनरिङमा हुनुहुन्छ तपाईँको जेन्डर हेरिँदैन के, तपाईँ चाहे मेल होस् चाहे फिमेल होस् चाहे ट्रान्स होस्, तपाईँको यौनाङ्ग कस्तो छ, तपाईँको शरीर कस्तो छ कसैलाई मतलब हुँदैन कि। तपाईँलाई लाइफ बचाएर तपाईँको सास राखेर तपाईँलाई माथि पुऱ्याएर तल ल्याउने मात्रै उहाँहरूको सोच हुन्छ कि। सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा, जे गर्दा पनि छेबी दाईले लुगा खोलिदिनुहुन्थ्यो, उहाँले लगाइदिनुहुन्थ्यो, किनभने मेरो हातमा पन्जा हुन्थ्यो। त्यहाँनिर कसैलाई फुर्सदै हुँदैन थियो कि त्यो सबै। अनि अर्को कुरा चाहिँ त्यहाँनिर हामी नेपाली भइसकेपछि चाहिँ अलिकति अड चाहिँ लाग्ने, पिसाब फेर्नलाई ओपनली फेर्नुपर्ने, अड चाहिँ लाग्ने, तर अरूले गरिरहेको देख्दा आफूलाई पनि लाग्ने। तर अलिकति हिमाल चाहिँ फोहोर छ होइन, त्यसलाई चाहिँ सफा राखौँ। सरकारले पनि अब होइन, हाम्रो सरकारले पनि केही गर्नुहुन्छ र अलि सफा हिमाल हुन्छ कि त्यो फोहोर चाहिँ कम होस् होइन। हिउँ पग्लिँदै गएको छ, ढुङ्गाहरू मात्रै छ, अरू अब आउने वर्षहरूमा चाहिँ हिउँै हिउँहरू भयो भने राम्रो हुन्छ।
जस्तो त्यहाँनिर टोइलेटको कुरा भइराख्दाखेरि त्यहाँनिर टोइलेट जताभावी फाल्नु नहुने, आफैले बोकेर ल्याउनुपर्छ भन्ने एउटा कुराहरू।
सो मलाई प्लास्टिक दिनुभएको थियो उहाँहरूले, लेखेर नम्बर लेखेर प्लास्टिक होइन, म प्लास्टिकमा पटी गर्थेँ, टोइलेट गर्थेँ, अनि त्यो प्लास्टिक ऱ्याप गरेर झोलामा बोक्थेँ या चेपी दाइले साइडमा राखिदिनुहुन्थ्यो क्याम्पको, हाम्रो टेन्टको, अनि पछि आउँदा त्यही बोकेर आउने हो, तल ल्याएर बुझाउनुपर्छ। त्यो बुझाउनु भएन भने फेरि फाइन लाग्छ होइन चेपी दाइ? तपाईँले पैसा धेरै तिर्नुपर्छ है, यो बोक्नुपर्छ भन्नुहुन्थ्यो मलाई चेपी दाइले, त्यसरी गर्थ्यो हजुर।
मालविकाजीलाई नि सोधौँ न, अब धेरै सपोर्ट गर्नुभएको रहेछ उहाँलाई होइन, तपाईँ आफैलाई चाहिँ कुनै दिन हिमाल चढ्ने सपना थियो थिएन र अबका दिनमा कुनै दिन छ छैन तपाईँको आफैलाई चाहिँ?
होइन, सबै कुरा नगरौँ बहिनी, केही केही कुरा अरूहरूलाई पनि गर्न दिनुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर निलमले हिमाल चढ्नु भनेको नै मैले पनि हिमाल चढाए जस्तै हो।
मैले उहाँलाई पनि चढेर फर्किने बित्तिकै म्यासेज गरेको थिएँ है, दिदी मैले सक्सेसफुली चढेर आएँ भनेर।
अरू कसैको हजुर
मेरो सानो फेरि तपाईँलाई केही छ, अब तपाईँलाई यसपछि केही योजना नयाँ केही छ, के सोच्नु भएको छ?
त्यो त तपाईँहरू भन्नुहोस् न, मैले गर्न नसक्ने काम के रहेछ, मलाई स्पेसमा पठाउनुहोस् न, म त्यहाँ पनि जान्छु। अब त मेरो सबै रित्तिसक्यो, मसँग केही छैन। मलाई एउटा के भन्छ अरे ट्रेकिङ जान पुग्ने पनि पैसा छैन मसँग। इफ मैले पैसा कमाएँ, पैसाकै कुरा आउँछ, काम पाउन थालेँ, पैसा कमाउन थालेँ र मलाई कतैबाट फन्ड आयो भने फेरि म सगरमाथा चढ्न जान्छु, फेरि पनि मेरो समुदायको झन्डा फरफराउँछु, नेपालको नाम उच्च पार्छु होइन। मैले अहिले नेपाललाई चिनाएको छु नि त धेरै ठाउँमा, नेपालको पहिलो ट्रान्सजेन्डर भनेर त लन्डनको न्युज पेपरले पनि मेरो बारेमा लेखेको छ होइन। सो नेपाललाई चिनाउने कोसिस गर्छु, अब साथ दिनुभयो।
कति लगानी लाग्यो होला लगभग? लगानी कति
हजुर लगानी
खुलाउनु नै पर्ने।
भनिदिनु न, कति लाग्दो रहेछ?
खर्च चाहिँ 50 लाख लाग्यो। त्यतिमा चाहिँ 35 लाख मेरो आफ्नै, मलाई 12देखि 15 लाख चाहिँ मलाई स्पोन्सर आएको, तर अझै पनि बाँकी छ मैले कम्पनीलाई तिर्न। कम्पनीहरूले बुझिदिनु भएर मसँग कागज गर्नुभएको छ र दिनुभएको छ। I think मैले चाँडै त्यो भुक्तानी गर्न पाऊँ। तर पनि उहाँहरूले मलाई कहिले प्रेसर दिनुहुन्न, आएको यति भयो तिमीले यो पैसा पे गर्नु छ त्यस्तो कहिले भन्नुहुन्न। उहाँहरूले जहिले तपाईँको मेन्टल हेल्थ ठिक छ, तपाईँको शरीर शारीरिक रूपमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भनेर सोधिराख्नुहुन्छ सरहरूले, मलाई त्यो चाहिँ खुसी लाग्छ। अनि अर्को कुरा भन्छु ल, मलाई कतिजनाले चाहिँ के रिप्लाई गर्नुभएको थियो भने मैले प्रेस मिटको त्यो फ्लायर पठाउँदा आएको यत्रो 15 दिन भइसक्यो अब किन गरेको भन्नुभएको थियो कि। म मेन्टली स्टेबल थिइनँ, म यसरी बोल्न पनि सक्दिनँ थिएँ। एक दुईजना हुनुहुन्छ होला मलाई सुरुमा आउने बित्तिकै देखेको भेटेको, सर पनि यहीँ हुनुहुन्छ। मेरो हात खुट्टा काम थियो होइन, मेरो यो हातले कामै गर्दैन थियो, स्टिल हेर्नु यस्तो छ होइन। अनि म बोल्नै सक्दिनँ थिएँ, यसरी मेरो बोली नै आउँदैन थियो कि, म कामेको कामै अनि रुन थालिहाल्थेँ कि कसैले केही भन्यो भने। अहिले मैले काउन्सिल गर्दा गर्दा 4-5 चोटि काउन्सिलरलाई भिजिट गरेपछि चाहिँ ठिक भएको छु, अहिले ठिक भएँ र मैले गरेको। अनि अहिले गर्नुको कारण चाहिँ हामी प्राइड मन्थको मिड टाइममा छौँ कि। Pride month is all about the एलजिबिटिआईको celebration, अनि अहिले नै गरौँ भनेर चाहिँ मैले अहिले गरेको। तर अलिकति निराश पनि छु, धेरैजनासँग मैले टाइम लिएको थिएँ, धेरै पहिलादेखि कुरा गरेर उहाँहरूलाई देखिरहेको छुइनँ, उहाँहरूको कल पनि आएको छैन र मलाई अलिकति पेन चाहिँ भइरहेछ। जहिले पनि मैले प्रोग्राम गर्दा चाहिँ किन नआउने हो जस्तो फिल भएर।
उहाँहरू व्यस्त हुनुहुन्छ होला, त्यही भएर। एनिवे
सगरमाथाको चुचुरोबाट के माग्नुभयो त तपाईँले?
हजुर
मैले मेरो समुदायले भोग्नुपर्ने पीडाहरू चाहिँ अब कम होस् भनेर मागेँ।
कस्तो देखिँदो रहेछ त्यहाँबाट नेपाल?
नेपाल त राम्रो देखिँदो रहेछ। अब मलाई मेरो छेबी दाइले चाहिँ ऊ यो हेर त बहिनी, यो चाहिँ तिब्बत हो, यो चाहिँ चाइना हो भन्दै देखाउनु भयो। अब मेरो त्यो दिमागमा घुसेको भए त त्यहाँ मैले सेतै मान्छेहरूले थुपारे जस्तो त्यो के भन्छ एउटा ढिस्को बाहेक केही देखिनँ, अनि अर्को मलाई बाँचेर तल पुग्नु छ त्यही हो। अब मैले सोचेको भनेको चाहिँ, मागेको भने चाहिँ मेरो समुदायले जति पनि भोग्नु परेको पीडाहरू छ अब आउने पिँढीहरूले भोग्नु नपरोस् र मैले पनि अबको दिनमा भोग्नु नपरोस् भनेर मागेँ, त्यही हो।
एउटा क्विक क्वेसन है हजुरलाई, म मेन्टल हेल्थको बारेमा सोध्न चाहन्थेँ। हजुरले टप अफ the वर्ल्डमा पनि अब त्यस्तो होइन, यस्तो भिक्टोरियस टाइममा पनि LGBTQA प्लसको कम्युनिटीको लागि मेन्टल हेल्थको रिसोर्सेस कतिको छ, के ल्याकिङ छ नेपालमा, त्यसको बारे के भन्न सक्नुहुन्छ? हजुरले कतिको सपोर्ट पाउनुभयो आफ्नै mental health after post the whole summit?
Okay, so मलाई चाहिँ कतिजनाले सुरु अघि पनि छुट्यायो होला, कतिजनाले चाहिँ पत्याउनु भएन त्यो म हो भनेर, मैले समिट गरेको हो भनेर। कतिजनाले त मलाई के भन्नुभयो भने तिम्रो रियल फोटो पोस्ट गर तिमीले चढेको हो भने भनेर। अनि कति कमेन्टहरू चाहिँ ब्याड पनि आएको थियो, मैले डिलिट गरेँ किनभने मेरो मम्मीले अहिले हेर्नुहुन्छ, पढ्न लाउनुहुन्छ गाउँको मान्छेहरूलाई, अनि मलाई मम्मीलाई नराम्रो लाग्छ भनेर चाहिँ डिलिट गर्न लाएँ कमेन्टहरू। बट मेरो मेन्टल हेल्थको कुरा गर्नुपर्दा चाहिँ मितिनी नेपाल, ब्लु डायमन्ड सोसाइटीको जो अग्रजहरू हुनुहुन्छ, they are always there for me. उहाँहरूले मलाई एकदम एकदमै सपोर्ट गर्नुभयो फर्केर आइसकेपछि या उतै हुँदाखेरि पनि। Every time they call me, they ask me मैले खाएँ खाइनँ, अब म एक्लै बस्छु नि त, मैले खाएँ खाइनँ, म ठिक छु छुइनँ त्यो। अनि अर्को उहाँहरूले चाहिँ मलाई काउन्सिलकोमा पठाइराख्नु भयो, काउन्सिलर उपलब्ध गराइदिनु भयो होइन त्यो। अनि हाम्रो कम्युनिटीको लागि मेन्टल हेल्थको एकदम धेरै नै जरुरी छ र सोर्सेसहरू पनि छ।